नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। हामी देशभित्रको पछिल्लो राजनीतिक अवस्था कस्तो छ र बालेन शाहले गरेको बोल्ड निर्णयमा कस कसले साथ दियो, कस कसले साथ दिएन, विद्यार्थी युनियन अब राजनीति अब कलेजमा गर्न नपाइने भन्नेमा बालेन शाहको बोल्ड निर्णयलाई किन भएको छ त विरोध, यस सम्बन्धमा पनि महत्त्वपूर्ण समाचार। गतिशील सहकारी अध्यक्ष ललितपुरबाट पक्राउ र राजीनामा दिने तयारीमा गृहमन्त्री गुरुङ प्रधानमन्त्री र सल्लाहकारहरूसँग छलफल गर्दै रासपा बालेनको पक्षको बलियो पकड देखियो। जब सटरभित्र गुण्डागिर्दी गरेको देखियो, त्यसपछि पुलिसले कराप झ्याप पारेर 5 जनालाई समायो। रवि लामिछानेलाई भेट्न किन पुगे त गृहमन्त्री सुदन गुरुङ, के अब उनले राजीनामा देलान्? यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। गतिशील सहकारीका अध्यक्ष ललितपुरबाट पक्राउ परेका छन्। गतिशील सहकारीका अध्यक्ष बलराम पाठक पक्राउ परेका छन्। पाठकलाई इमाडोलबाट पक्राउ गरिएको जिल्ला प्रहरी परिषद ललितपुरका एसपी तथा प्रवक्ता गौतम मिश्रले जानकारी दिएका छन्। यो सहकारीले बचतकर्ताको रकम अपचलन गरेको आरोप छ र यो विषयमा परिसर ललितपुरले अनुसन्धान जारी अगाडि बढाएको छ। गृहमन्त्री सुदनको विषयमा रासपा चुपचाप बसेको छ, तर उनले राजीनामा दिने तयारी गरिरहेका छन्। गृहमन्त्री सुदन गुरुङको विषयमा सार्वजनिक रूपमा व्यापक प्रश्न उठेपछि सत्तारूढ दल र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले औपचारिक रूपमा हालसम्म मुख खोलेको छैन। जबकि यसअघि सामान्य प्रश्न उठ्ने बित्तिकै श्रम मन्त्री दीपक कुमार शाहलाई बर्खास्त गरेको थियो। दुई माइक्रो इन्सुरेन्समा गृहमन्त्री गुरुङले खरिद गरेको सेयरलाई उनले सम्पत्ति विवरणमा देखाएका थिएनन्। गृहमन्त्री गुरुङको सेयर खरिदको स्रोत एवं विवादित व्यक्तिहरूसँगको सम्बन्धमाथि उनीमाथि प्रश्न उठेको छ। गृहमन्त्री गुरुङले सामाजिक सञ्जालबाट स्पष्टीकरण दिए पनि यो पार्टीले मुद्दामा छलफल समेत गरेको छैन। अब त्यसै गरी गृहमन्त्री सुदन गुरुङले राजीनामा दिने तयारी गरेको हामीलाई समाचार प्राप्त भएको छ। रवि लामिछानेको सांसद पद निलम्बनको माग गर्दै सर्वोच्चमा रिट पेश गरिएको छ। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा खेपिरहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई सांसद पदबाट निलम्बन गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन पेश भएको छ। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाका अनुसार लामिछाने विरुद्धको रिट अदालतमा पेश भए पनि दर्ता भने भइसकेको छैन। हाल सो रिट निवेदक अध्ययनमै क्रममै रहेको कोइरालाले जानकारी दिएका छन्। कानूनका विद्यार्थी आयुष बडालले लामिछानेको सांसद पद निलम्बन गर्न माग गर्दै संघीय सांसद सचिवालय, सभामुख, महान्यायाधिवक्ताहरूको कार्यालय, गृह मन्त्रालय र रवि लामिछानेको स्वयंलाई विपक्षी बनाएर मंगलबार रिट दायर भएको थियो। रवि लामिछाने विरुद्धको मुद्दाको अन्तिम किनारा नलागेसम्म उनलाई सांसदको हैसियतमा कुनै पनि कार्य गर्न नदिन र निलम्बनको अवस्थालाई निरन्तरता दिन संसद सचिवालयका नाम परमादेशमा जारी गर्न माग गरिएको छ। रिट निवेदनमा सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण ऐन 2064 को दफा 27लाई मुख्य आधार बनाएका छन्। उक्त दफामा कुनै राष्ट्र सेवक विरुद्ध मुद्दा दायर भएमा मुद्दाको अन्तिम किनारा नलागेसम्म स्वतः निलम्बन हुने बाध्यतात्मक व्यवस्था रहेको दावी गरिएको छ। जब गम्भीर अभियोग लागेका व्यक्तिलाई कानुनी परिमाण नटुङ्गिएसम्म सार्वजनिक पदमा निरन्तरता दिन मिल्दैन भन्ने स्पष्ट व्यवस्था छ, तब त्यसो नगरी क्रियाशील हुन नदिनुले विधिको शासन खिल्ली उडाउन रिट निवेदनमा उल्लेख गरिएको छ। त्यसैले अब रवि लामिछानेलाई कारबाही गर्नुपर्ने भन्दै यति बेला माग गरिएको छ। रवि लामिछानेलाई जसरी पनि कारबाही गर्नुपर्ने भन्दै रवि लामिछानेको विरुद्धमा यस्ता टीका टिप्पणीहरू आइरहेका छन् र यति बेला अदालतमा पेश भएको छ। अब के रवि लामिछानेलाई कारबाही होला त? यो विषयमा पनि महत्त्वपूर्ण समाचार हामीसँगै छ, अन्त्यसम्म रहनुहोला। राप्रपाप्रति र रासपाप्रति एमाले नेताहरूको कडा टिप्पणी, हाइज्याकसम्मको संकेत, क्षतिपूर्वक के भनिरहेका छन् त? के त्यो सम्भव होला? राष्ट्रिय स्वतन्त्र पार्टी रासपा लक्षित गर्दै नेकपा एमालेका नेताहरूले सामाजिक सञ्जालमा कडा र व्यङ्ग्यात्मक टिप्पणी गरेका छन्। एमाले नेता गोकुल बास्कोटाले रासपा बारे टिप्पणी गर्दै पार्टी अन्तिम चरणमा हाइज्याक हुन बाँकी जस्तो देखिएको बताएका छन्। उनले यो उनीहरूको आन्तरिक विषय भए पनि राजनीतिक अवस्था र दिशातिर गइरहेको संकेत समेत गरेका छन्। त्यस्तै एमाले नेता सूर्य थापाले पनि सामाजिक सञ्जालमा व्यङ्ग्यात्मक स्ट्याटस लेख्दै।
फाटेको जालोले छेकेको छेके पनि देखिएको जस्तो देखिए पनि छर्लङ्गै देखिएको भन्दै टिप्पणी गरेका छन्। उनले घन्टीमा भोट दिने मतदाताले क्षमा पूजा गर्नुपर्ने अभिव्यक्ति दिएका छन्। यी अभिव्यक्तिहरूपछि सामाजिक सञ्जालमा समर्थक र विरोध दुवै पक्षबाट तीव्र प्रतिक्रिया आउन थालिसकेका छन्। पछिल्ला दिनमा रासपा र एमाले बीच आरोप प्रत्यारोप सामाजिक सञ्जालमै खुला रूपमा देखिन थालेको छ, जसले राजनैतिक तनाव अझै बढ्न सक्ने, उत्कर्षमा हुन सक्ने पनि देखिएको छ। यसरी एक अर्काले आरोप प्रत्यारोप गर्दा यो देशको भविष्य कता जाला भन्ने विषयमा भने कसैले चिन्ता नगरेको समेत बताएका छन्। सबै आफ्नो स्वार्थ पूर्तिको लागि मात्रै आफ्नो कामको लागि देखिएको भन्दै यस्तो बताएका छन्। सरकारलाई श्रम संस्कृत पार्टीले 33 बुँदे सुझाव संकलन दिएको छ। सरकारको लागि श्रम संस्कृत पार्टीले सरकारलाई 33 बुँदे सुझाव दिएको छ। मंगलबार वैशाख 8 गते काठमाडौँमा पत्रकार सम्मेलन गरी पार्टी अध्यक्ष हर्क साम्पाङले सरकारलाई 33 बुँदे सुझाव दिएको छ। उनले भने, असंलग्न राष्ट्र रीति र दृढ गर्दै आएको देशलाई विदेशी हस्तक्षेपबाट मुक्त गर्नुपर्छ भन्ने मान्यता हामी अगाडि सार्दछौँ। त्यस अन्तर्गत एमसीसी, एसपीपी र बफर स्टेज जस्ता सन्धि सम्झौता, तालमेल र रणनीतिक युद्धसँग प्रत्यक्ष अप्रत्यक्ष जोडिने खालको अवस्था र घोषणा नगर्न हामी सुझाव दिन्छौँ। सीमा रक्षामा जोड दिन पनि श्रम संस्कृतिले सरकारलाई आग्रह गरेको छ। अवैध तरिकाले भइरहेको निर्माण कार्य रोक्न उनले सरकारलाई भनेका छन्। पाठ्यभार घटाएर शिक्षालाई प्रयोगात्मक बनाउनु पर्नेमा पनि जोड सहितको सुझाव दिएको जानकारी प्राप्त भएको छ। र यस्तै हामीसँग समाचार छन्, हामीसँगै रहनुहोला। गगन थापा सहित 3 अर्ब पैसा भएको भन्दै गगन थापालाई लागेको आरोपले यति बेला सानु तामाङले जवाब दिनुपर्ने भन्दै काङ्ग्रेसले यस्तो गरेको छ। नेपाली काङ्ग्रेसले रामेछाप जिल्ला सभापति पूर्णबहादुर तामाङ कान्छा रामलाई 3 दिन स्पष्टीकरण सोधेको छ। तामाङले सभापति गगन थापासँग 3 अर्ब पैसा रहेको दावी गरेको भिडियो सार्वजनिक भएपछि काङ्ग्रेसको अनुशासन समितिले सोमबार विज्ञप्ति जारी गर्दै तामाङलाई स्पष्टीकरण सोधेको जानकारी दिएको छ। जिल्ला सभापति जस्तो जिम्मेवारी तहमा रहेको व्यक्तिले पदीय मर्यादाको ख्याल नगरी नेपाली काङ्ग्रेस पार्टी र पार्टीको नेतृत्वका विरुद्ध बदनीय पूर्ण राखी भरमागपूर्ण तथ्यहीन अभिव्यक्ति दिएको काङ्ग्रेसको निष्कर्ष छ। जारी विज्ञप्तिमा भनिएको छ, सो कार्य नेपाली काङ्ग्रेसको विधान सम्मत हामीले कारवाही गर्नको लागि स्पष्टीकरण सोधिएको छ। त्यो बमोजिम अनुसार उल्लङ्घन भएको देखिएको हुनाले नेपाली काङ्ग्रेसको विधान 17 संशोधन सहितको धारा 34 को धारा 8 घ बमोजिम 3 दिनभित्र केन्द्रीय अनुशासन समितिमा स्पष्टीकरण पेश गर्नुपर्ने निर्देशन गर्दछ। पूर्व सभापति शेरबहादुर देउवा निकट नेता कान्छाराम तामाङ सांसद तथा पूर्व राज्य मन्त्री समेत हुन्। प्रहरी हिरासतमा युवाको ज्यान गयो, कारण अन्तर्जातीय विवाह। सिन्धुलीको सुनकोशी गाउँपालिका 3 जुम्ले डाँडामा 22 वर्षीय श्रीकृष्ण विष्टको खुरकोट प्रहरी हिरासतमा मृत्यु भएको छ। वैशाख 3 गतेदेखि प्रहरी हिरासतमा रहेका विकले हिजो थुनावा कक्षको भेन्टिलेटरमा सटरको पासो लगाएर आत्महत्या गरेको प्रहरीले जनाएको छ। घटनाको समयमा श्रीकृष्ण थुनुवा कक्षमा एक्लै थिए। काठमाडौँमा बस्दै सवारी चालकको काम गर्दै आएका विकले खोटाङ निवासी एक युवतीसँग गत चैत 28 गते प्रेम विवाह गरेका थिए। युवती 17 वर्षकी बालिका भएको भन्दै युवतीका परिवारले काठमाडौँ प्रहरीमा जबरजस्ती करणीको उजुरी दिएपछि श्रीकृष्णलाई काठमाडौँमा पक्राउ गरी खुरकोट प्रहरीको जिम्मा लगाइएको थियो। उनी गत शुक्रबारदेखि खुरकोट प्रहरी हिरासतमा रहेका थिए। उमेर नपुगेको भने पनि उजुरीको मुख्य कारण अन्तर्जातीय विवाह भएको विकका परिवारले बताएका छन्। श्रीकृष्णले आत्महत्याको प्रयास गरेको प्रहरीले हिजो साँझ 6 बजेतिर पत्तो पाएको जनाएको छ। त्यसपछि तत्काल उनलाई सुनकोशी सामुदायिक अस्पताल लगिएको थियो। त्यहाँबाट उनलाई सिन्धुली अस्पताल लगिएको र त्यहाँ चिकित्सकहरूले मृत घोषणा गरेका थिए। हामी सुझाव दिन्छौँ, सीमा रक्षामा जोड दिन श्रम संस्कृतिले सरकारलाई आग्रह गरेको छ। अवैध तरिकाले भइरहेको निर्माण कार्य रोक्न उनले सरकारलाई पनि जानकारी दिएका छन्। पाठ्यभार पठाएर शिक्षकलाई प्रयोगात्मक बनाउन खोजेको भन्दै यस विषयमा पनि सुझाव दिएका हुन्।
परराष्ट्र मन्त्री खनाल र अमेरिकी सहायक विदेश मन्त्री कपुर बीच भेटवार्ता। नेपाल भ्रमण रहेका दक्षिण एसिया मध्ये एसियाली मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री एस पाउल्स कपुरले परराष्ट्र मन्त्री शिशिर खनालसँग भेटवार्ता गरेका छन्। सोमबार सिंहदरबार स्थित परराष्ट्र।